दशरथ रंगशाला पछिको मुलुककै दोस्रो ठूलो रंगशाला हो वीरगञ्जस्थित नारायणी रंगशाला। भौतिक पूर्वाधारले सम्पन्न यो रंगशाला संरक्षणको अभावमा जीर्ण र जर्जर बन्दै गएको छ भने अतिक्रमणको चपेटामा समेत परेको छ। 2042 सालमा तत्कालीन अञ्चलाधीश लक्ष्यबहादुर गुरुङको पहलमा 20 बिघा जग्गामा निर्माण गरिएको नारायणी रंगशाला अहिले 18 बिघामा खुम्चिन पुगेको छ। कुनै बेला राष्ट्रिय स्तरको खेल प्रतियोगिता भएको यस रंगशालामा करिब 1.5 दशकदेखि कुनै ठूला खेलहरू हुन सकेको छैन। राज्यले आफ्नै सम्पत्तिको संरक्षण गर्न नसक्दा रंगशालाको अवस्था दिन प्रतिदिन दयनीय बन्दै गएको छ। खेलाडीहरू प्रशिक्षण गर्ने रंगशाला अहिले गौचरण र सवारी साधन सिक्ने थलो बनेको छ। यति ठूलो संरचनाको सदुपयोग गर्न नपाउँदा वीरगञ्जवासी निराश छन्। पछिल्लो समय नेपाली राष्ट्रिय खेलाडीहरूले खेलको माध्यमबाट देशलाई विश्वमा चिनाउन सफल भएका छन्। अझ विश्वमा चर्चा बटुलेका राष्ट्रिय क्रिकेट खेलाडी आरिफ शेख र आसिफ शेख वीरगञ्जकै हुन्। खेल क्षेत्रमा यति धेरै सम्भावना बोकेको वीरगञ्जलाई राज्यले उपेक्षा गर्दै आएको छ। सरकारले मूलपानी क्रिकेट मैदान, मोरङको बैजनाथपुरमा निर्माणाधीन गिरिजाप्रसाद कोइराला क्रिकेट रंगशाला र चितवनको भरतपुरमा धुर्मो सुन्तली फाउन्डेसनले सुरु गरेर अलपत्र रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गर्ने निर्णय गर्यो। तर संरक्षणको गुहार माग्दै आएको नारायणी रंगशालालाई राज्यले नदेख्नु वीरगञ्जलाई उपेक्षामै पारिएको प्रमाण पनि हो। आर्थिक वर्ष 2077-78मा सरकारले रंगशाला पुनर्निर्माणका लागि 5 करोड र नयाँ कभर्ड हल निर्माणका लागि 2 करोड रुपैयाँ विनियोजन गरेको थियो। रंगशालाको ब्लक सीको पुरानो प्यारापिट भत्काएर नयाँ निर्माण सम्पन्न भएको छ भने गत आर्थिक वर्षमा सोही प्यारापिटको रेलिङ प्लास्टरका कार्य पनि सम्पन्न भइसकेको छ। कभर्ड हलका लागि सरकारले दुई पटक गरी हालसम्म 2 करोड 13 लाख रुपैयाँ पठाएको छ। तर चालु आर्थिक वर्षमा रंगशालाको पुनर्निर्माणका लागि बजेट विनियोजन नगर्दा अहिले पुनर्निर्माण कार्य ठप्प छ। डीपीआर अनुसार रंगशालाको पुनर्निर्माणमा 2 अर्ब 64 करोड रुपैयाँ खर्च हुने भनिए पनि हालसम्म सरकारले पठाएको 7 करोड रुपैयाँ हात्तीको मुखमा जिरा जस्तै भएको छ। विदेशी अनुदानको बाटो कुरिरहेको कारण पनि राज्यले नारायणी रंगशालाको बजेट नपठाएको राष्ट्रिय खेलकुद परिषद मध्य प्रदेशका बोर्ड सदस्य मानदेव हजरा बताउँछन्। केही समय अघि मात्रै नारायणी रंगशालामा निरीक्षणमा आएका खेलकुद मन्त्री तेजुलाल चौधरीले पनि वीरगञ्जको नारायणी रंगशाला पुनः निर्माणका लागि कतार सरकारसँग छलफल भइरहेको र सम्झौता कार्य अन्तिम चरणमा पुगेको बताएका थिए। आगामी वर्ष मधेसमा 11औं राष्ट्रिय खेलकुद प्रतियोगिता गराउने योजना रहेको भए पनि रंगशालाको वर्तमान अवस्था र राज्यको बेवास्ताका कारण त्यो सम्भावना एकदमै न्यून बनेर गएको छ।
दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। आदरणीय दर्शकवृन्द, दशरथ रंगशालापछि मुलुककै दोस्रो ठूलो रंगशालाको रूपमा वीरगञ्ज स्थित नारायणी रंगशालालाई चिनिने गरिन्छ। कुनै बेला राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता हुने यस रंगशालामा पछिल्लो 1.5 दशकदेखि कुनै पनि ठूला प्रतियोगिताहरू हुन सकेको छैन। यति बेला यो रंगशालाको अवस्था जीर्ण र जर्जर बनिसकेको अवस्था छ, भग्नावशेषमा परिणत भइसकेको छ। खेलाडीहरूको प्रशिक्षण गर्नुपर्ने थलो नारायणी रंगशाला यति बेला गौचरण गर्ने र सवारी साधनहरू सिक्ने थलोको रूपमा परिणत भएको अवस्था छ। राज्यले चालु आर्थिक वर्षमा रंगशालाको पुनर्निर्माणको लागि बजेट पठाउन नसकेकै कारण यति बेला पुनर्निर्माण कार्य पनि ठप्प छ। पटक पटक मन्त्रीहरू नारायणी रंगशाला निरीक्षणको लागि आउने गर्छन्, ठूला ठूला प्रतिबद्धताहरू गरेर जाने गर्छन्, तर उहाँहरूको नारायणी रंगशालामा आउनु, निरीक्षण गर्नु र प्रतिबद्धता गर्नुले यहाँको जनता चिडिएका छन्, निराश बनेको अवस्था छ। के साँच्चै राज्यले वीरगञ्जलाई उपेक्षा नै गरेको हो त? यी यावत विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका मध्य प्रदेशका बोर्ड सदस्य मानदेव हजरा। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद। न्यूज 24 का जुन खालको मलाई आज तपाईँले स्टुडियोमा बोलाउनु भएको छ, यो स्टुडियो न्यूज 24लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नारायणी रंगशाला भन्नुपर्दाखेरि मैले कार्यक्रमको सुरुवातमै भने दशरथ रंगशालापछि मुलुकको दोस्रो ठुलो रंगशाला हो। अहिले त्यो रंगशालाको अवस्थाको कुरा गर्नुपर्दाखेरि कस्तो छ, के देख्नुभयो यहाँले?
अहिले नारायणी रंगशालाको अवस्था जीर्ण अवस्था नै छ। किन जीर्ण अवस्था पुग्यो? अब विगतदेखि लामो इतिहास देख्दाखेरि 2042 सालमा पञ्चायती कालमा बनेको रंगशाला 2042 सालमा दोस्रो राष्ट्रिय प्रतियोगिता पनि यही रंगशालामा भएको हो। र विगतमा लामो समय मैले हेर्दाखेरि वीरेन्द्र गोल्ड कप, तेजबहादुर आमात्य, ठुलो ठुलो गोल्ड कप पनि भएको यही रंगशाला हो। धेरै प्रतियोगिताहरू हुन्थ्यो र अहिले आएर जीर्ण अवस्था हुनेको कारणहरू पनि छन्। के छन् भने पहिला खेलकुद प्रतियोगिताहरू हुन्थ्यो, पहिला हाम्रो विकास क्षेत्रहरू थियो, विकास क्षेत्र मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकास क्षेत्र थियो, नारायणी अञ्चल थियो, अञ्चल 14वटा अञ्चलमा नारायणी अञ्चल टपमा आउँथ्यो। त्यो बेला खेलकुदको राम्रो वातावरण पनि थियो। र अहिले आउँदाखेरि कस्तो थियो, म 2064 सालमा म पर्सा जिल्ला खेलकुद विकास समितिको अध्यक्ष हुँदाखेरि त्यो बेला भर्खर भर्खर मैले त्यहाँ हाम्रो वीरगन्जको कबर्ड हल जस्तै घरियारा पोखरीको साइडमा छ, त्यो एउटा कबर्ड हल छ, त्यो कबर्ड हलमा जिल्ला खेलकुद विकास समिति थियो। त्यहाँ जाँदाखेरि पहिला मभन्दा पहिला मुकेश मल्ल जिल्ला खेलकुद विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो त्यो बेला काङ्ग्रेसबाट। म आउँदाखेरि त्यहाँ अब प्रतियोगिताहरू धेरै राम्रो हुन्थ्यो। त्यो बेला कस्तो हुन्थ्यो भने अब ग्रासरुटमा स्कुलहरू ग्रासरुट हुन्थ्यो, त्यसले गर्दाखेरि अब हामीलाई राष्ट्रिय खेलकुद परिषदले के गर्थ्यो भने अञ्चल वाइज गर्थ्यो। अञ्चल वाइज गरेर त्यसपछि विकास क्षेत्र हुँदाखेरि विकास क्षेत्र म जिल्ला अध्यक्ष हुँदाखेरि विकास क्षेत्र थियो। विकास क्षेत्रमा अब जिल्लाबाट छनौट गर्ने प्रतियोगिताहरू 82वटा अब नेपालमा गाविस थियो, हाम्रो गाविस पनि थियो। त्यसले गर्दाखेरि त्यो बेला नगरपालिका उपमहानगरपालिका वीरगन्ज थियो। त्यो बेला छनौट गरेर हामीले विकास क्षेत्रमा लिएर जान्थे खेलाडीहरू। हाम्रो जिल्ला खेलकुद विकास समितिको त्यही काम थियो। त्यसपछि नेसनल खेलाउँथे, नेसनल खेलाएपछि त्यो अन्तर्राष्ट्रिय लेभलमा खेल्थे खेलाडीहरूले। त्यो बेला त्यस्तो म 4 वर्षको अनुभव गरेँ। म जब 2072 सालमा जाँदाखेरि मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकास समिति त्यसमा 19वटा जिल्ला थिए। म 19वटा जिल्लाको म अध्यक्ष थिएँ त्यो बेला। अब त्यहाँ पनि प्रतियोगिता 4 वर्ष कन्टिन्यू भयो, 72, 73, 74, 75सम्म कन्टिन्यू भयो। जिल्ला खेलकुद विकास समितिमा हामी सेलेक्सन गरेर विकास क्षेत्रमा हामी फाइट गराउँथ्यौँ। त्यसपछि हामी नेसनल गर्थ्यौँ, नेसनल गरेर साफ कन्टिन्यू हुन्थ्यो त्यो बेला। त्यो बेला पनि भएको। 2064 सालमा पाँचौँ राष्ट्रिय खेलकुद प्रतियोगिता पनि भएको हो, सम्पन्न भएको, राम्रो सम्पन्न दशरथ रंगशालामा। छैटौँ धनगढीमा भएको हो, सातौँ हाम्रो विराटनगरमा भएको हो। राम्रै प्रतियोगिता भयो। म आफै सेभ the mission भनेर मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिले पुरै खेलाडीलाई नेतृत्व गराउँथेँ। र आठौँ पनि नेपालगञ्जमा भयो। आठौँ नेपालगञ्जमा हुँदाखेरि म आफै क्षेत्रीय अध्यक्ष थिएँ। 9 पोखरामा हुँदाखेरि म राष्ट्रिय खेलकुद परिषदमा 2076 सालमा म प्रवेश गरेँ। 2076 6 महिना 26 गते मैले प्रवेश गरेँ। प्रवेश गरेँ, म मधेस प्रदेशबाट नै नेतृत्व गर्न त्यहाँ पुगेँ। पुग्दाखेरि अब त्यो बेला नारायणी रंगशालामा कम्पाउन्डिङ पनि थिएन, त्यो बेला कम्पाउन्डिङ केही थिएन। त्यसले गर्दाखेरि अहिले जाँदाखेरि त्यो बेला कन्टिन्यू कार्यक्रम पनि हुन्थ्यो, त्यो मर्मत सम्भार पनि गराउँथे हामी। थोरै थोरै बजेट हुन्थ्यो, कहिले 50 लाख हुन्थ्यो, कहिले 75 लाख हुन्थ्यो, कहिले 1.25 करोड हालिदिनु हुन्थ्यो। त्यो बेला प्याराफिट मर्मत पनि गर्थ्यौँ। गर्दाखेरि त्यो चलमान पनि थियो। त्यो बेला अमिरी यादव भन्ने ओलम्पिकको हाम्रो कोच हुनुहुन्थ्यो, त्यो एथलेटिक्स कोच, उहाँ पनि धेरै इन्ट्रेस्ट राखेर धेरै कोचहरू हुँदाखेरि धेरै राम्रो वातावरण थियो त्यो बेला गरेको। र मैले कम्पाउन्डिङ वाल पनि गरेँ, धेरै जग्गाहरू विवादित पनि छन्। पहिला हाम्रो नयाँ रंगशालाको जग्गा 24 बिघा थियो, 24 बिघामा अहिले आएर 18 बिघामा परिणत भएको छ। अब विगतमा पनि हेर्नुहोला तपाईँ, बहुद्देश्य कबर्ड हलको प्याराफिट स्ट्रक्चरसम्म बनेर प्याराफिट लागेको छ। त्यसपछि एउटा नमुना हामी प्याराफिट पनि 3.5 करोडको बनाएको छौँ। डिपिआर त्यही हो, डिपिआर बनाएको र अहिले
त्यो कुरामा हामी पक्कै आउँछौँ, तर यहाँले जीर्ण हुनुको कारण पनि छ भनेर भन्नुभयो। त्यो जीर्ण हुनुको कारण चाहिँ के हो?
हो जीर्ण हुने कारण के छ भने विगतमा लामो समयदेखि म हुँदाखेरि अब जस्तै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको अवधारणा आयो, संविधान आयो। संविधान आउँदाखेरि 62-63 को आन्दोलन भयो, कोभिड लाग्यो, धेरैहरू कुराहरू के छ भने कोभिड 2 वर्षमा हामी 7 करोड मेरै रकमहरू लेप्स भएर गएको छ। त्यसले गर्दाखेरि समयमा समयमा काम हुन सकेन। र अहिले 3 सरकारको अवधारणा आउँदाखेरि अहिले पनि म आग्रह के गर्न चाहन्छु, अहिले पनि हामीले प्रयास गरिरहेको छौँ। विगतमा लामो समय तपाईँहरूलाई थाहा छ, म पार्टीको प्रतिनिधि, पार्टीको सभापतिहरू सबै राखेर, मान्यज्यूहरू राखेर यही नारायणी रंगशालाको लागि कमसेकम पहल गर्नका लागि बिचबिचमा हरेक पत्र पत्रिका यो सञ्जालबाट दिएको छु। र कुरो के छ भने अहिले आएर किन जीर्ण अवस्थामा पुग्यो भने अहिले केही संरक्षणै छैन। पटक पटक भन्दाखेरि पनि यति कर्मचारी राखिदिनु पर्ने, संरक्षणको लागि पाली पिउन राखिदिनु पर्ने केही सरकारले गरिरहेको छैन। होइन, कसरी ओपन छ, कसरी राख्ने
तर संरक्षण गर्ने स्थानमा त तपाईँ पनि हुनुहुन्छ नि।
हो। म छु, मैले फाइल कतिचोटि लिएर गएँ। सरकार हाम्रो यस्तो छ, सरकार हाम्रो कतिचोटि परिवर्तन भयो। म क्षेत्रीय अध्यक्ष हुँदाखेरि 5वटा मन्त्री मैले झेलेको छु, अहिले मैले 3वटा मन्त्री झेलेको छु परिषदको सदस्य हुँदाखेरि। अब कसले भन्ने, समस्या त छ नि त। म 2072 सालमा केशव विश्व सदस्य हुनुहुन्छ, त्यसपछि सदस्य सचिव रमेश सिलवाल आउनुभयो, अहिले टङ्कलाल घिसिङ आउनुभयो। 3वटा त सदस्य सचिव मैले झेलेँ। पटक पटक म त एउटा प्रदेशबाट नेतृत्व गर्न गएको छु, बोर्ड त पनि ठुलो बोर्ड छ, म मधेस प्रदेशबाट नेतृत्व गरिरहेको छ, त्यहाँ जति पनि बोर्डमा राख्दाखेरि सरकारको प्राथमिकतामा त पर्नु पर्यो नि त। हामीसँग अलरेडी जग्गा छ, राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको जग्गा छ, जग्गा पनि नेपाल सरकारको अन्तर्गत हो। त्यसपछि डिपिआर हामी 3 अरबको बनाएको छौँ, डिपिआर बनाएको अहिले हो, हामी 74मा डिपिआर कम्प्लिट गरेको छौँ। पुरा इन्जिनियर टोली राखेर 1 महिना राखेर सोइल टेस्ट गराएर पुरा डिपिआरको फाइनल गरेको छौँ। 25 लाख रुपियाँ त्यो बेला राखेर फाइनल गरेको। म 2072 सालमा मध्यमाञ्चल क्षेत्रीय खेलकुदको अध्यक्ष भएँ, 73मा पैसा राखेँ,
भनेपछि नारायणी रंगशाला पुनर्निर्माण हुन नसकेको कारण पटक पटकको सरकारी परिवर्तन हो।
एकदम क्लियर हो त्यो,
तर यहाँ आफै पनि त यहाँले भन्नुभयो जिल्ला विकास खेलकुद विकास समितिको अध्यक्ष पनि भए, त्यसपछि मध्यमाञ्चल खेलकुद विकास समितिको अध्यक्ष हुँदा हुँदै अहिले आएर राष्ट्रिय खेलकुद परिषदको मध्य प्रदेशको बोर्ड सदस्यमा हुनुहुन्छ। यति स्थानमा त यहाँ पनि हुनुहुन्छ, जिम्मेवारी निकायमा हुनुहुन्छ, यहाँले पनि गजगजाउन त सक्नुहुन्थ्यो होला नि, होइन र?
एकदम मैले गरेको हो, मैले पटक पटक गरेको हो।
तर यहाँ आफै पनि सकिनँ भनेपछि त त्यो पदमा म आफै पनि बस्न लागेको छैन भने तपाईँलाई पनि लाग्दैन, कतै कतै मनमा लाग्दैन त्यो कुरा?
होइन, त्यस्तो छैन। पटक पटक इतिहास हेर्नुहोस्, म 2072 सालदेखि अहिलेसम्म मैले न्युज पत्रकारजीहरूले सबै पत्रकारज्यूलाई कतिवटा मन्त्री सबै मन्त्रीलाई लिएर म मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्ष हुँदा पुरुषोत्तम पौडेल त्यो बेला मान्य मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा मलाई लिएर आउनुभएको थियो। म हाम्रो पार्टीको जनवीर सङ्गठन नेपाल खेलकुद महासङ्घको म केन्द्रीय जिल्ला अध्यक्ष भएर म अहिलेसम्म म केन्द्रीय उपाध्यक्ष छु। जिल्ला अध्यक्षदेखि परिवर्तन हुँदै हुँदै म पोस्टमा जाँदा जाँदा अहिले केन्द्रीय उपाध्यक्ष छु। अहिले विज्ञ आयोगको प्रमुख छु म आफ्नो पार्टीबाट, जनवरी सङ्गठन हो हाम्रो नेपाल खेलकुद महासङ्घ। त्यसले गर्दाखेरि मैले पटक पटक खेलकुद क्षेत्रमा लागेको छु र पटक पटक तपाईँले हेर्नुहोला, पटक पटक मानदेव हजरा भन्ने व्यक्ति जहिले पनि मन्त्रीलाई सदस्य सचिवलाई ल्याएर रानी रंगशाला निरीक्षण गराउनु भयो।
तर मन्त्री र सचिवहरूलाई मात्रै ल्याएर नारायणी रंगशालाको निरीक्षण गराएर मात्रै भएन नि त।
तपाईँलाई इतिहास छ। अब सरकारले गर्ने के त, हामी त आफ्नो ठाउँबाट लागिरहेको छु नि त, लागिरहेको छ। पटक पटक सरकार भनेको अब सरकारको अपेक्षा गर्ने मधेस प्रदेशमा सरकारको प्राथमिकतामा राखेन भने गर्ने के त, घचघचाउने नि। म घचघचाउँदैछु। जस्तै हाम्रो मधेस प्रदेशमा पर्सा जिल्लामा त मान्यजी थुप्रै हुनुहुन्थ्यो नि, मन्त्रीजीहरू थुप्रै हुनुहुन्छ नि त। यहाँ त अहिले त हिजो विकास क्षेत्रहरू थियो, अहिले त सङ्घीय सरकारको प्रतिनिधि म ठिक छ छु, तर अहिले त प्रदेश सरकार पनि छ नि त हामीसँग, स्थानीय सरकार छ नि त। स्थानीय सरकार यस आफैमा निर्भर छैन, आफैमा निर्भर छ स्थानीय सरकारहरू
तर नारायणी रंगशाला त सङ्घीय सरकारकै मातहतमा छ नि, होइन र?
हो।
त सङ्घ सरकारले पनि त यसमा अलिक जिम्मेवार भएर लाग्नुपर्ने हो, पहिलो दायित्व त सङ्घ सरकारको हो।
विगतको होइन
र यति बेला तपाईँ जुन भन्नुहुन्छ पार्टीले कार्यक्रमको सुरुवातदेखि भन्नुहुन्छ पार्टीले मलाई जिम्मेवारी पदमा ल्याएर राख्यो, स्टार्टिङदेखि नै खेलकुद क्षेत्रमै राखेको छ भनेर यहाँ त्यसमै हुनुहुन्छ। तर अहिलेसम्म पनि तपाईँले त केही गर्न सक्नु भएन नि त। यति बेला तपाईँकै सरकार पार्टीमा, तपाईँकै पार्टी सरकारमा पनि रहेको अवस्था छ, अब त केही गर्नुहुन्छ होला नि?
यस्तो छ हिजो हो जुन बेला मेरो पार्टी सरकारमा गएको छ, जुन बेला यहाँ काम पनि भएको छ, जुन बेला काम जस्तै नयाँ रङशालाको कम्पाउन्ड वाल हेर्नुहोस्, कम्पाउन्ड वाल मैले नै लगाएको हो।
विगतमा पनि थियो, नभएको पनि होइन। के काम भएको छ?
म आफू बस्दाखेरि कम्पाउन्ड वाल थोरै थोरै पुरै मेरो योजना थियो कम्पाउन्ड वाल गर्ने भनेर। त्यसपछि बहुद्देश्य कबडहरूको स्ट्रक्चर र पायराफिट अहिले तयारी भएछ। विगतमा पनि यो 79 र 80मा बजेट थियो, 2 करोड थियो। अहिले बजेट किन परेको छैन भनेर त्यो पनि कारण म बताउँछु। हिजोसम्म बजेट परिरहेको छ 2 करोड 3 करोड। अब होल बजेट कति हुन्छ हाम्रो 2 अरब 63 करोड हुन्छ होल बजेट नेपालको खेलकुदमा।
अब जम्मा 2 अर्ब 63 करोड रुपियाँ भनेको थोरै पैसा हो नि नेपालको सन्दर्भमा। अब हामीले सरकारसँग अपेक्षा गर्छौँ होइन, 3 अर्बको मैले डिपिआर बनाएँ वीरगञ्ज नारायणी रंगशाला 3 अरब बनाउने भनेर त 20 वर्ष लाग्छ। 20 वर्ष लगाएर त्यो कम्प्लिट। अब त 42 सालको बनेको रंगशाला अहिले किन जीर्ण अवस्थामा गयो भने सरकारको प्रतियोगितामा नराखेर त गएको हो नि त। किनकि
कम्पाउन्ड वाल लाउनु भएको छ भनेर भन्दै हुन्छ, कम्पाउन्ड वाल त पुरै रङ्गशाला
कम्पाउन्ड वाल होइन, कम्पाउन्ड वाल गरेको छु। त्यसपछि संरक्षणको कुराहरू चाहिँ धेरै जग्गाहरूसँग उनीहरूको लड्ने मेरो प्रक्रिया जहिले पनि म लड्छु। गौतम स्कुलसँग पनि
संरक्षणकै कुरा गर्नुपर्दाखेरि यहाँले भन्नुभयो 24 बिघा निर्माण 2042 सालमा निर्माणको बेलामा 24 बिघा रहेको नारायणी रंगशाला यति बेला खुम्चिँदै 18 बिघामा खुम्चिसकेको अवस्था छ। खै त संरक्षण यही हो?
अब यस्तै छ। अब कस्तो छ भने भनिरहेको छु, सङ्घीय सरकार जब हामी सङ्घीय सरकारको कुरा गर्छौँ, तीन सरकारको कुरा गर्छौँ, 2076 सालमा म त्यहाँबाट बिदाई भयो। मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्ष हुँदाखेरि मेरो पुरै काम थियो, तर पनि पछाडि म त्यहाँबाट बिदा भएर पनि म बस्दाखेरि त्यहाँ घचघचाएको सरकारलाई जहिले पनि घचघचाएको छु। अहिले आउँदाखेरि मैले भने नि तीन सरकारको अवधारणाले गर्दाखेरि अप्ठ्यारो परिरहेको छ। अब तीन सरकारले हामी समन्वय गरेनौँ भने त्यो नारायणी रंगशाला कहिले पनि बन्दैन। तपाईँले भर्खरै 20 दिन जति भयो मैले सङ्घीय सरकारको मन्त्रीजी, प्रदेश सरकारको मन्त्रीजी, त्यसपछि उहाँहरू निरीक्षण गरेर तिनैजना जनकपुरमा बसेर मुख्यमन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यू, त्यसपछि सङ्घीय सरकारको मन्त्रीज्यू, प्रदेश सरकारको मन्त्रीज्यू, तिनैजना बसेर छलफल गर्नुभएछ। अपडेट त म आज गराउँदैछु। तिन सरकार जहिले पनि समन्वय गर्दैन। अहिले नेकपा एमालेको मध्य प्रदेशमा नेकपा एमालेको मन्त्री माननीय प्रमोद जयसवाल हुनुहुन्छ, उहाँको नेतृत्वमा अहिले ऐन पनि पास भएको छ। जसको नेतृत्वमा ऐन पास हुन्छ त्यो राम्रो भन्नुपर्छ। अहिले एक्टिभ हुनुहुन्छ, एकदम यङ मन्त्रीजी हुनुहुन्छ, उहाँ पुरै लाग्नु भएको छ मन्त्रीजी। त्यसले गर्दाखेरि अब राज्यपत्रमा छापाएर आउँछ, त्यो राज्यपत्रमा छापेर आउँछ भने अब राष्ट्रिय खेलकुद परिषदको बोर्ड गठन हुन्छ मध्य प्रदेशमा, त्यो बोर्डले धेरै काम गर्छन् मध्य प्रदेशमा, त्यो बोर्डले धेरै काम गर्छन्। के काम गर्छ भने सरकारको प्रतिनिधित्व एउटा सदस्य सचिव हुन्छ, मन्त्री अलरेडी मन्त्री अध्यक्ष हुन्छ, त्यसपछि धेरै अन्तर्राष्ट्रिय लेभलमा खेलेको बौद्धिक सर्कलको व्यक्तिहरू जुन अनुभव लामो समय इतिहास बोकेको उहाँहरूले बोर्डमा बस्नुहुन्छ। त्यसको प्रक्रियाहरू छन्। त्यसले गर्दाखेरि धेरै लामो समय व्यवस्थापन गर्नुभएछ खेलकुदमा, उहाँ पनि बस्नुहुन्छ, विज्ञ टोलीहरू हुन्छन्। त्यो सरकारले अब सरकारले हिजोसम्म आज 6 वर्ष 7 वर्ष भइसक्यो, सरकारले मधेस सरकारले पनि 1 रुपियाँ खेलकुदमा राखेको थिएन।
र यति बेला बोर्ड सदस्यमा हुँदासम्म पनि यहाँ प्रयास नै गरिरहनु भएको छ, तर फल चाहिँ परिणाम चाहिँ आउन सकेको अवस्था छैन। त्यसकारण पनि यो कुर्सीमा बसिरहन चाहिँ उचित छैन जस्तो लाग्दैन। या पनि यहाँले पनि भन्नुभयो पार्टीले मलाई केही एउटा जिम्मेवारी नै दिएर पठाएको छ भनेर, तर यहाँले यति ध्यानाकर्षण गराउँदा गराउँदै पनि यदि सम्बन्धित निकायले यहाँहरूको कुरालाई सुनिरहेको अवस्था छैन भने त, ध्यानाकर्षण भइरहेको छैन भने त जबसम्म काम हुँदैन तबसम्म म जाँदिनँ भनेर भन्ने आँट थिएन यहाँसँग।
यस्तो छ अहिले हाम्रो सरकारबाट बाहिर बस्दाखेरि कस्तो हुन्छन्, सरकारमा बस्दाखेरि कस्तो हुन्छ त्यो पनि अनुभव हामी गरेको छौँ। सरकारमा बस्दाखेरि थोरै थोरै पैसा ल्याएर त्यहाँसम्म काम पुर्याएको छु। अब सरकारमा नबस्दाखेरि सरकारको त यस्तै प्रतियोगितामा मध्य प्रदेशलाई अपेक्षा गरिरहेको छ, जहिले पनि मध्य प्रदेशलाई पेलेको छ सरकारले, हामी त हेरिरहेको छौँ नि त। त्यसले गर्दाखेरि अहिले भर्खरै 1-1.5 महिना भयो सरकारको तालमेलमा कमसेकम हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष, पार्टीको अध्यक्ष, हाम्रो पूर्व प्रधानमन्त्री, अहिले वर्तमान पनि अहिले 1.5 महिना भयो प्रधानमन्त्री बसेको हाम्रो केपी ओलीजी, उहाँसँग समन्वय पनि हुँदैछ। सरकारको प्रतियोगितामा नपरे पनि म प्रयास गर्दैछु, म गर्दै डोनेसनको रूपमा मन्त्रीजीलाई, मन्त्री सदस्य सचिव उहाँहरू बसेर हाम्रो एउटा टोली पार्टीको तर्फबाट पनि टोली जाँदैछ। त्यसले प्राथमिकता परेर त आज म भनिरहेको छु सरकारको डोनेसनमा यो अब कतार सरकारको म ओपन गरिरहेको छु, कतार सरकारले नि सवारी भयो नेपालमा, त्यसले गर्दाखेरि उहाँहरूले सरकारको तर्फबाट राख्नुभयो। त्यसपछि सरकारले खेलकुद क्षेत्रमा लगानी गर्छु भनेर कतार सरकारले भनेर जानुभएको छ। त्यसपछि प्लानिङ गरियो, प्लानिङ गरेर नि तपाईँको नारायण वीरगञ्जको नारायणी रंगशाला बनाउने भनेर योजना तयार छ। तयार भएर एक लोट मन्त्रीज्यूको अध्यक्षतामा बसिसक्यो। दोस्रो लटमा तपाईँको कर्मचारी हाम्रो गएर तपाईँको दूतावासको कर्मचारीहरूसँग पुरै फाइनल गरिरहेको छन्। अहिले पनि हाम्रो वीरगन्जको इन्जिनियर साहब त्यही राष्ट्रिय खेलकुद परिषदमा हुनुहुन्छ, उहाँले पनि सँगै बैठकमा जानुभयो, किनकि धेरै अनुभव पनि नारायणी रङ्गशालाको विषयमा छ, डिपिआरको विषयमा छ, त्यसले गर्दाखेरि उहाँ पनि बैठकमा बस्नु भएको छ। अब म फेरि यो 30 गते, तर म जहिले पनि अगाडि यो प्रशासनिक कुराहरू कस्तो हुँदो रहेछ नि, म पछाडि हटेपछि थन्केर बसिन्छन्। म धेरै स्पिडमा गइरहेछु भने स्पिडमा गएपछि प्रयास गरेपछि बिस्तारै हुन्छ। तर मेरो अनुरोध के छ भने अब सरकारको प्राथमिकता 3 तहको सरकार छ हाम्रो। म अपल के गर्छु भने अब मेरो मन्त्रीजी म मान्य प्रमोद जयसवाल नेकपा एमालेबाट मन्त्रीजी मध्य प्रदेशमा हुनुहुन्छ, उहाँ पुरै पूर्ण रूपमा लाग्नु भएको छ। त्यसै मुख्यमन्त्रीजी पनि लाग्नु भएको छ। सँगै सरकारको मध्य प्रदेशको सप्तरी जिल्लाको तपाईँको तेजीलाल चौधरी पनि अहिले नेपाली काङ्ग्रेसबाट मन्त्रीजी बन्नुभएको छ। उहाँको पनि अपेक्षा छ कमसेकम मध्य प्रदेशमा गर्ने नारायण रङ्गशालालाई कम्प्लिट गर्ने पनि यहाँ वचनबद्ध गरेर उहाँ जानुभएको।
जस्तो यहाँले पटक पटक कतार सरकारको अनुदानको कुरा गर्दै हुनुहुन्छ, भनेपछि कतार सरकारले अनुदान गरेपछि मात्रै राज्यको प्राथमिकतामा चाहिँ नारायणी रंगशाला पर्ने हो, बजेट विनियोजन चाहिँ हुँदैन नारायणी रंगशालाको लागि?
होइन, त्यस्तो छैन। हिजोसम्म परेको हो, अहिलेको बजेटमा परेको छैन। यही डोनेसनको कुरा चलेको हो, सरकारको प्राथमिकता परेको हुनाले त्यसले गर्दाखेरि बजेट राखिएको छैन, क्लियर हो त्यो। त्यसले गर्दाखेरि बजेट त राख्नुपर्ने अब रेडी हो, तर बजेट राखिएन। अब मन्त्री पनि परिवर्तन हेर्नु, अब डिकबहादुर लिम्बूजी हुनुहुन्थ्यो पहिला काङ्ग्रेसको मन्त्री, फेरि उहाँले धेरै योजनाहरू बनाएर कम्प्लिट गरेर जाँदाखेरि ठ्याक्कै मन्त्री परिवर्तन भइरहेको छ, 6 महिनामा मन्त्री परिवर्तन भइरहेको छ। गर्ने के त समस्या, यो पनि समस्या छ नि त। अब अर्को मन्त्रीजी आउँदाखेरि 6 महिना त बुझ्ने टाइम लाग्छ नि, अब उहाँले बुझ्दै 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 टाइम लाग्छ। अब फेरि उहाँहरूले फेरि 6 महिनामा गइदियो भने अप्ठ्यारो त पर्छ। यस्तै सरकारको प्राथमिकतामा कमसेकम नारायणी रङ्गशाला 7 प्रदेशमा प्रादेशिक स्तरको रङ्गशाला बनाउने भनेर सरकारले 2074-75 पनि राखिएको थियो सरकारको प्राथमिकतामा। तर प्राथमिकतामा राखेर भएन, कमसेकम प्राथमिकतामा राखियो तर काम त हुन सकिरहेको छैन नि त।
यहाँले पटक पटक राज्यको प्राथमिकता नारायणी रंगशाला पनि छ भनिरहनु भएको छ नि।
एकदम
केही समय अघि मात्रै राष्ट्रिय यो गौरवको आयोजनामा नारायणी रंगशाला नपर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
अब यस्तो छ, अब नारायण रङ्गशाला
किन परेन? प्राथमिकतामा परेको भए पक्कै पनि पर्थ्यो होला।
हो, अब अपेक्षा गरेको हो, अब सरकारले म स्वीकार्छु, एकदम स्वीकार्छु।
तपाईँ पनि स्वीकार्नुहुन्छ राज्यले वीरगञ्जलाई उपेक्षा गरेको?
जुन धर्मसुन्तोलीको कुरा छन्, जुन क्रिकेट मैदान छ चितवनको, अब गौतम बुद्धको, त्यसले गर्दाखेरि उहाँले कमसेकम धेरै प्रयास गर्नु बनाउनु भयो, तर बन्न सकेन।
गौतम बुद्ध।
नबनेको कारणले अल्पत्र पर्यो। अल्पत्र परेको हुनाले त्यहाँको मेयर रेणु दाहाल हुनुहुन्छ। अब रेणु दाहाल पनि त्यो हिसाबले प्रधानमन्त्री पुष्पकमल दाहालको छोरी पनि हो। अब त्यसले गर्दाखेरि उहाँहरू सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। अब सरकारको नेतृत्वमा मधेसलाई त अपेक्षा गरेकै नि हो, क्लियर कुरो हो त्यो। त्यसले गर्दा मधेस सरकारको प्राथमिकतामा कमसेकम पारिदिएपछि कमसेकम त यो नारायण रङ्गशाला त हुन्थ्यो नि त कमसेकम। यो त विगतदेखि इतिहास यसको छ, इतिहासले गर्दाखेरि सरकारले हेर्न सकेको छैन, त्यसले गर्दाखेरि पछाडि परेको मधेस। अहिले पनि मेरो अनुरोध के छ भने सरकारको नेतृत्व कमसेकम अहिले नयाँ नेतृत्व आएको छ, नयाँ नेतृत्वले एक्टिभ भएर लागिरहेको छ नारायण रङ्गशालाको विषयमा। यहाँको मान्यज्यूहरू पनि लाग्नु भएको छ, मन्त्रीजीहरू पनि लाग्नु भएको छ, मधेस प्रदेशको सरकार पनि लागेको छ। अहिले आशा छ कि जसरी लाग्नु भएछ त्यस्तै कन्टिन्यू लाग्दाखेरि त्यो नारायण रङ्गशाला बन्छ, पक्का नै बन्छ। त्यो नबनेपछि विकल्प के छ भने एउटा विकल्प म दिइरहेको छु। अब दशौं राष्ट्रिय प्रतियोगिता कर्णालीमा हुँदैछ, दशौं राष्ट्रिय प्रतियोगिता बेलामा हुनु पर्यो, तर यो सरकारको परिवर्तनले गर्दाखेरि बजेट अलरेडी छ तर डेट सरिरहेको छ। डेट सरिरहेको छ भने अब यो सरकारको प्राथमिकतामा त दशौं राष्ट्रिय प्रतियोगिता छ, यो समयमै गर्नुपर्छ, यो वर्ष ननागिकन जानु हुँदैन, चैतभित्रमै गर्नै पर्छ, बजेट अलरेडी छ, नगरेपछि धेरै पछाडि खेलकुद पर्छ। किनकि जुन अन्तर्राष्ट्रिय लेभलमा जुन ओलम्पिक्स छ, हाम्रो नेपाल ओलम्पिक कमिटी छ, ओलम्पिक कमिटीको अन्तर्राष्ट्रिय क्षेत्र जस्तै साफ गेम हुन्छ, एसियन गेम हुन्छ, जस्तै अब ओलम्पिक गेम हुन्छ, त्यो हुन्छ त। पारा ओलम्पिक गेममा भर्खर पल्सा गोवर्धनले
अर्को वर्ष 11औं राष्ट्रिय खेलकुद प्रतियोगिता यही वीरगञ्जको नारायणी रंगशालामा गर्ने भन्ने योजना छ।
छ
अहिलेको जुन अवस्था हेरिन्छ भग्नावशेषमा परिणत भएको त्यो नारायणी रंगशालामा अर्को वर्ष राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता गर्न सक्ने खालको अवस्था देखिन्छ त्यहाँ?
देखिन्छ, कसरी देखिन्छ भने म त्यसको पनि बारेमा भनिरहेको छु। जस्तै तीन सरकारको अवधारणा मैले भने नि, अब झन्डा बोकेर मध्य प्रदेश सरकारले लिएर आएपछि धेरै इन्ट्रेस्ट हुँदो रहेछ। झन्डा लिएर आएपछि त्यसपछि 2 वर्षको समय हुन्छ। 2 वर्षको समयमा ध्यान केन्द्रित कहाँ कहाँ हुन्छ? 8 जिल्ला छ हाम्रो, समतल छ, कुनै पहाड टुप्पो छैन, समतल छ। अलरेडी धेरै पूर्वाधारहरू छन् हाम्रो, 8 जिल्लामा छन् र रह्यो उद्घाटन गर्ने र समापन गर्ने। उद्घाटन गर्ने वीरगन्जमा हुन्छ भने समापन हाम्रो जनकपुरमा हुन्छ। त्यसले गर्दाखेरि अब वीरगन्जका नारायण रंगशाला कुरा गर्दाखेरि अब 2 वर्षमा कमसेकम सङ्घीय सरकार इन्ट्रेस्ट लिन्छ, सरी त्यसपछि प्रदेश सरकार पनि इन्ट्रेस्ट लिन्छ, स्थानीय सरकार पनि लाग्छ। लागेपछि म इक्जाम्पल दिँदैछु, 9 राष्ट्रिय प्रतियोगिता पोखरामा हुँदाखेरि कर्णालीले 2 वर्षको समय थियो, कर्णालीले 1 अरब रुपियाँ प्रदेश सरकारले राख्यो। राखेपछि सङ्घीय सरकार पनि त्यसमा इन्ट्रेस्ट राख्नुभयो र स्थानीय सरकार राखेर अहिले कम्प्लिट गर्दैछ। कम्प्लिट भइसकेछ। त्यहाँको सदस्य सचिव आफै इन्जिनियर, राष्ट्रिय खेलकुद परिषदको कर्मचारी हुनुहुन्थ्यो, सदस्य सचिवमा त्यहाँ बसेर उहाँले काम गर्नुभयो। राम्रो स्ट्रक्चरहरू बनाउनु भएको छ, राम्रो बनाएर उहाँहरूले गतिविधि सञ्चालन गर्दै हुनु। उहाँले जहिले पनि म समयमा गरौँ भनेर अहिले पनि पत्र पत्रिका चारैतिर दिँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि अवश्य नै बन्छ हाम्रो नारायण रंगशाला। तर तिनै सरकारको अवधारणामा उहाँहरूले धेरै प्राथमिकतामा राखेर, उहाँहरूले इन्ट्रेस्ट राखेर कमसेकम सरकारलाई, प्रधानमन्त्रीज्यूलाई कमसेकम समय समयमा गएर गचगचाइदियो भने बन्छ।
निकै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद छ।
हस् त तपाईँलाई पनि धन्यवाद, धेरै समय निकालेर मलाई पनि समयमा नै बोलाउनु भयो। एउटा जल्दो बल्दो एउटा मध्य प्रदेशमा नारायण रंगशालाको जुन खालको जुन खेलाडीहरूको सङ्घ संस्था र अन्तर्राष्ट्रिय लेभलका खेलाडीहरूको जुन अपेक्षा छ नारायण रंगशाला बन्नुपर्छ भनेर, त्यसको लागि म त आफै दुखी छु। किनकि समयमा म कन्टिन्यू पदमा बसेर पनि जहिले पनि म घचघचाइरहेको छु र म लागिरहेछ, कन्टिन्यू लागिरहेछ। न्यूज 24बाट बोलाउनु भयो, त्यसैको लागि तपाईँहरूले सबै टिम सबै परिवारले म धेरै धेरै धन्यवाद। र दसैँ तिहार र छठको लागि पनि धेरै भगवान्ले कमसेकम यो दसैँको बेलामा छठको पर्वको बेलामा तपाईँहरूको यो 24 न्युज राम्रोसँग चलोस् त्यतिको अपेक्षा र बिचबिचमा खेलाडीहरू र खेलाडीहरूसँग र सङ्घ संस्थाहरूसँग र हामी पदाधिकारीहरू जस्तै खेल क्षेत्रमा लागेको छौँ र हामी मध्य प्रदेशको पर्यटन क्षेत्रको कुरा पनि यो सँगै खेलकुदसँगै नै जाओस् भनेर चाहना छ। हस् त, धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदका मध्य प्रदेशका बोर्ड सदस्य मानदेव हजरा। हस् दर्शकवृन्द, कार्यक्रम प्रदेश संवादको समय सकिएको छ। पुनर्को साता फरक सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।